राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम बीच टकमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको यो श्रृङ्खलामा हामीले एकजना यस्तो अतिथि निम्त्याएका छौँ जो नेपालको आजका दिनमा पनि अझ विशेष गरी काठमाडौँबाट हेर्दाखेरि साँच्चै भन्ने हो भने कर्णाली प्रदेश आफैमा राज्यबाट उपेक्षित छ भनेर पनि भनिन्छ। भौगोलिक हिसाबले, विकास निर्माण पूर्वाधारका हिसाबले सिङ्गो अरू देश कुन अवस्थामा छ, कर्णाली कुन अवस्थामा छ, त्यो एउटा छुट्टै बहसको छलफलको विषय होला। कर्णाली प्रदेश यो नेपाल उद्योग वाणिज्य महासङ्घ कर्णाली प्रदेशको अध्यक्ष र विशेष गरी कर्णालीमै रहेर विभिन्न खालका व्यवसाय, विशेष गरी यो पर्यटन, ट्रेडिङ लगायतका विभिन्न व्यवसायमा आबद्ध एकजना व्यक्तित्व हुनुहुन्छ पदम बहादुर शाही। आउनुहोस्, आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छ।
यो मैले अघि जुन पृष्ठभूमिमा थोरै कुरा राखेँ नि, यो राज्यबाट उपेक्षित गरिएको भनेर पनि कहिलेकाहीँ आवाजहरू उठाइन्छन्। भौगोलिक हिसाबले, विकटताको हिसाबले कर्णाली प्रदेश आजका दिनमा पनि निकै पछाडि परेको भनेर भनिन्छ। सरको बुझाइमा के छ, कस्तो छ?
होइन, कर्णाली प्रदेश तपाईँको पृष्ठभूमिमा भनिराखेको कुरा त ठिकै हो, तर कर्णाली प्रदेश पछाडि परेको भन्दा पनि राज्यबाट पछाडि पारिएको भनेर भन्छौँ हामी। जुन कुरा प्रादेशिक हिसाबमा हेर्दा र मुलुकको नेपालभरिको भौगोलिक अवस्था, त्यहाँको वस्तुस्थिति हेर्ने हो भने त्यति धेरै सम्भावना भएको, त्यति धेरै राज्यले ती सम्भावनाहरूबाट प्रतिफल लिन सक्ने ठाउँहरू सायद अरू प्रदेशभन्दा, अरू छवटा प्रदेशभन्दा धेरै सम्भावना र धेरै फाइदा राज्यले कर्णालीबाट लिन सक्छ। त्यो कुरा कर्णालीलाई राज्यले चिनेन र राज्यले विगतदेखि अहिलेसम्म कर्णालीलाई पछाडि पारियो भन्ने कुरा जुन छ त्यो चाहिँ साँचो हो। त्यो कुरा हाम्रो पनि आवाज हो।
एउटा देश साँच्चै भन्ने हो भने पछिल्लो समय आम नेताहरूको एउटा चाहिँ जनताहरूप्रतिको सपना देखाइदिने, समृद्ध नेपाल, सुखी नेपाली, एउटा विकासको दिशामा अगाडि बढाउने देश भनेर लागि परेको देखिन्छ। सरले भन्नुभएको जस्तो कर्णालीमा यो देशलाई समृद्धिको दिशामा अगाडि बढाउनको लागि कस्ता कस्ता खालका चाहिँ स्रोतहरू छन् त्यहाँनिर?
होइन, कर्णालीलाई अगाडि ल्याउने हो भने एक त समृद्धिको कुरा गर्ने हो भने राज्यमा बसेका ठुला ठुला नेतागणहरूले अथवा राज्यको नारा जेसुकै भए तापनि सबै राम्रा छन्, त्यसमा दुई मत भएन। जोसुकै सरकारले जस्तो किसिमकै यो नाराहरू ल्याउँदा पनि फरक परेन। तर कर्णालीको सम्भावना भन्ने हो भने राज्यलाई टेवा पुर्याउने, अर्थतन्त्रमा टेवा पुर्याउने, रोजगारी सिर्जना गर्ने र कर्णालीलाई अगाडि ल्याउने कुरामा र समृद्धिको कुरा गर्ने हो भने यदि काठमाडौँ र कर्णालीलाई अथवा सुदूरलाई र काठमाडौँलाई या अन्य प्रदेशलाई जोडेर हेर्ने हो भने साँच्चै समृद्धिको कुरा गर्ने हो भने कर्णाली अहिलेसम्म जे अवस्था छ त्यही अवस्थामा रहिरहने, अरू प्रदेशहरू अरू ठाउँहरू अगाडि बढ्ने हो भने यो राज्यको नारा अथवा समृद्धिको अभियान परिपूर्ति हुन्छ अथवा पुरा हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले अन्य प्रदेश र अन्य मुलुकका अन्य सहरहरू, अन्य ठाउँहरू, अन्य बस्तीहरू, अन्य जिल्लाहरू, अन्य प्रदेश सरह कर्णालीलाई पनि सँगसँगै लैजानुपर्छ। तब मात्रै राज्यले आफूले ल्याएको नारा, राज्यले अगाडि सारेको अभियान तब मात्रै पुरा हुन्छ। त्यसैले कर्णाली जहिले पनि हिजो जस्तो थियो अहिले पनि त्यही अवस्थामा रहिरहने अथवा ढिलो गतिमा कर्णालीको विकास हुने, अरूको तीव्र गतिमा विकास भएर जाने हो भने यो समृद्धिको अभियान, समृद्धिको राज्यको नारा छिटोभन्दा छिटो परिपूर्ति अथवा त्यो नारा चाहिँ पुरा हुन्छ जस्तो लाग्दैन। त्यसको लागि राज्यले कर्णालीमा बजेट विस्तार गर्नु पर्यो, बजेट बढीभन्दा बढी दिनु पर्यो। अरू ठाउँको अरू प्रदेशमा थोरै पैसाले काम पनि गर्न सक्छ, तर हाम्रो भौगोलिक विकटताका कारणले हामी कहाँ धेरै अहिले पनि हामी कहाँ सदरमुकाममा बाटो नपुगेको जिल्लाहरू छ। अहिले पनि पालिका स्तरमा सडक नपुगेको अवस्था छ, सदरमुकाममै नपुगेको अवस्था भनेपछि त अब पालिकाहरूको त के कुरा गर्ने। त्यसपछि गएर सडकहरू भएका पनि व्यवस्थित छैनन्, तिनको स्तर उन्नति, तिनीहरूलाई कालोपत्रे गर्ने लगायत अन्य पूर्वाधारहरू। कर्णालीको जति पनि पूर्वाधार, त्यहाँ जलस्रोतको सम्भावना छ, जडीबुटीको सम्भावना छ, त्यहाँ पर्यटनको प्रचुर सम्भावना छ, खानी खनिजको त्यत्तिकै सम्भावना छ। अब हामीसँग अहिले पनि नेसनल पार्क कर्णालीमा दुईवटा छ होइन। हामीसँग अन्य अब पर्यटकीय हिसाबले भन्ने हो भने कैलाश मानसरोवरको गेटवेको रूपमा कर्णाली रहेको छ। त्यस्तै गरेर रारा छ हामीसँग, फोक्सुन्डो छ। र कर्णालीमा भएको जडीबुटी र त्यहाँको जलस्रोतलाई, त्यहाँको मानवीय संसाधनलाई पनि सदुपयोग गर्ने हो भने राज्यले पर्याप्त मात्रामा अर्थतन्त्रमा राज्यको मूलधारमा कर्णाली चाहिँ आउन सक्छ र त्यहाँबाट भएको आम्दानीबाट अर्थतन्त्र बलियो हुन सक्छ। त्योतर्फ राज्यले चाहिँ विचार पुर्याउनुपर्छ। र अझ अर्को कुरा भन्ने हो भने कृषिको, कर्णालीमा भएको कृषि र कृषि उत्पादन, विशेष गरेर त्यहाँको रैथाने बाली र अन्य प्रदेशमा भएको रैथाने बालीहरू अथवा कृषिबाट उत्पादित वस्तुहरूको आकलन गर्ने हो भने हुन त हिजोका कुनै बेलामा गरिबले खाने चिज भनेर चिनिन्थ्यो होला। जौको कुरा गरौँ या कोदोको कुरा गरौँ या फापरको कुरा गरौँ या त्यहाँका अन्य मकैदेखि लिएर अन्य त्यहाँको सिमीको कुरा गरौँ, त्यहाँको आलुको कुरा गरौँ, अब त्यो थियो भने अहिले त्यो सहरका धनी मान्छेहरूले खाने परिकारको रूपमा अथवा त्यो रैथाने बाली, कर्णालीको रैथाने बाली चर्चामा छ।
त्यो उचाइ, त्यहाँको हावापानी, त्यहाँ फलेका उत्पादन हुने कृषि सामग्रीहरू।
त्यसलाई मात्रै हामीले अझै व्यवसायीकरण गरेर बढीभन्दा बढी उत्पादन गरेर हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा हामी पुर्याउन सक्यौँ भने कर्णालीको खाद्य वस्तु जुन छ, हिजो गरिबले खाने भनेर चिनिने वस्तु आज राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा र ठुला ठुला आज स्वस्थकर खाना खाने, अर्ग्यानिक खाना खाउँ भन्ने जोसुकैका लागि पनि कर्णालीको चाहिँ हरेक खाद्यान्न रैथाने बाली उपयुक्त छ। त्यस्तै गरेर हामीसँग थुप्रै सम्भावना, खानी खनिजका त्यत्तिकै सम्भावना छन्।
यो
ती खानी खनिज का लागि चाहिने अथवा त्यहाँको स्रोतलाई उपभोग गर्नलाई, प्रयोग गर्नलाई त्यहाँ लगानी चाहिन्छ। लगानी गर्नका लागि राज्यले उपयुक्त वातावरण चाहिँ नबनाएर कर्णाली चाहिँ पछाडि पारिएको हो भन्ने चाहिँ हाम्रो निजी क्षेत्रको हाम्रो धारणा।
अहिले यो देश सङ्घीय संरचनामा छ, कर्णाली प्रदेश आफैमा एउटा त्यहाँ छुट्टै सरकार छ, त्यो अन्तर्गत विभिन्न जिल्लामा विभिन्न पालिकाहरू, स्थानीय सरकारहरू छन्। सरले अहिले जुन पछिल्लो जुन कुरा गर्नुभयो, स्थानीय उत्पादनदेखि लिएर त्यहाँका प्रचुर प्राकृतिक स्रोत साधनहरू एउटा पर्यटकीय हिसाबले पनि प्रमुख गन्तव्य बनाउन सकिन्छ भन्ने कुरा, यो त्यहाँका नेताहरू अथवा त्यहाँबाट केन्द्रमा आएर राजनीति गर्ने राजनीतिक नेतृत्व यी व्यक्तिहरूलाई चाहिँ थाहा छैन, जानकार हुनुहुन्न उहाँहरू यो विषयमा?
होइन, मुख्य गरेर यो तीन तहको जुन सरकार छ, हामी निजी क्षेत्रमा काम गर्ने प्रतिनिधि एउटा संस्थागत रूपमा हामी गरिराखेका मान्छेहरूले पटक पटक तिनै तहका, राज्यका तिनै तहका अब व्यक्तित्वहरूसँग, निकायसँग हामीले पटक पटक यी कुरा राख्ने नगरेको चाहिँ होइन। उहाँहरूलाई थाहा होला, हुनुपर्छ भन्छु म त। हामीले बारम्बार के भन्ने गर्छौँ भने राज्यको मुख्य अर्थतन्त्रमा टेवा पुर्याउने र यो रोजगारी सिर्जना गर्ने, आर्थिक विकास गर्ने भनेको निजी क्षेत्र हो। त्यसैले निजी क्षेत्रसँग साझेदारी गरेर जानुपर्छ। निजी क्षेत्रसँग साझेदारी गर्नका लागि सबैभन्दा नजिकको सरकार भनेको स्थानीय पालिका हो, त्यसपछि गएर प्रदेश सरकार हो, त्यसपछि मात्रै राज्य अब सङ्घीय सरकार हो।
प्रदेश सरकार।
अब सङ्घीय सरकारसँग पनि हामीले निजी क्षेत्र मार्फत हामीले संस्थागत रूपमा धेरै कामहरू विगतमा चाहिँ गरेको अवस्था चाहिँ हो। तर पछिल्लो पटक जुन प्रदेश सरकार र स्थानीय पालिकाहरू बलियो हुने र हाम्रो नजिकको सरकारको रूपमा चिनिएको अब स्थानीय सरकार र प्रदेश सरकारले पनि राज्यले प्राइभेट सेक्टरलाई, निजी क्षेत्रलाई चाहिँ चिन्न सकेन। उहाँहरू एक एक्लै दौडिराखेको अवस्था चाहिँ छ। हामीले कतिपय बेलामा कतिपय चाहे कृषि उत्पादनका कुराहरू हुन्, चाहे औद्योगिक नीति नियमका कुराहरू हुन् या स्थानीय साझेदारीका कुराहरू हुन्, सार्वजनिक निजी साझेदारीका कुराहरू भए, यी तमाम विषयमा हामीले आफ्ना धारणाहरू आफ्ना कार्यक्रम मार्फत हामीले गएर उहाँहरूलाई राख्ने, उहाँहरूलाई ध्यान आकर्षण गर्ने, उहाँहरूलाई निजी क्षेत्रलाई पनि सँगसँगै लिएर जानुस् र निजी क्षेत्रले नै यो चाहिँ तपाईँहरूले यो पूर्वाधारमा चाहिँ लगानी गर्ने कुरा, निजी क्षेत्रलाई चाहिँ आवश्यक पर्ने पूर्वाधारहरू निर्माण गर्ने कुरा र अरू व्यापार व्यवसाय उद्योग धन्दा गर्ने भनेको निजी क्षेत्रको व्यवसायहरूले हो, त्यसको लागि उपयुक्त वातावरण बनाउनुहोस्। कतिपय कुराहरू स्थानीय उत्पादनहरूलाई बजारीकरण गर्ने कुरा होला, स्थानीय स्तरमै खपत गर्ने कुराहरू होला, उत्पादन वृद्धि गर्ने कुराहरू होला, त्यसलाई व्यवसायीकरण गर्ने कुरा होला। यी तमाम कुराहरू आफ्ना कार्यकर्ताहरूसँग मात्रै नजोड्नुहोस्। कार्यकर्ताहरूसँग जोडिएर तपाईँहरू जानुभयो भने यसको प्रतिफल आउँदैन, हैन? प्रतिफल लिनका लागि जो वास्तविक व्यवसाय छ, जो वास्तविक व्यवसायीकरण गर्न चाहन्छ, जुन वास्तविक व्यवसायिक संस्थाहरू छन्, उहाँहरूसँग चाहिँ साझेदारी गर्नुहोस् भनेर हामी पटक पटक आग्रह अनुरोध पनि गर्छौँ। तर हामीले भनेअनुसार उहाँहरूले साझेदारी गर्नका लागि अथवा निजी क्षेत्रसँग सहकार्य गर्नका लागि स्थानीय स्तरमै पनि कतिपय नीति निर्माण गरेर कतिपय यत्तिकै पनि बसेर साझेदारी गर्न सकिने थुप्रै ठाउँहरू चाहिँ छ। त्यो कुराको चाहिँ अहिले हामीले अभाव भइराखेको अथवा उहाँहरूले हामीलाई पनि त्यो त्यति चाहिँ सहकार्य नगरेर, निजी क्षेत्रसँग सहकार्य नगरेर एक एक्लै गएको महसुस चाहिँ हामीलाई भइरहेको छ।
यो जुन हामीले उपेक्षित भएको कुरा, पारिएको कुरा गर्छौँ नि सर, कर्णाली क्षेत्रबाट प्रतिनिधित्व गर्ने केन्द्रमा प्रत्येक पटक प्रत्येक सरकारमा मन्त्रीहरूका नयाँ अनुहार आउँछन्, प्रदेशमा आफै सरकार छ, त्यहीँ स्थानीय पालिकाहरू छन्। यो सीमित व्यक्तिहरूले आफ्नो स्वार्थ सिद्धिको लागि लागि परेर त्यो ठाउँ सधैँ पछाडि परेको हो अथवा साँच्चीकै राज्यबाटै उपेक्षित गरिएको हो?
अब यो अहिलेको साझेदारी कुरा अहिले स्थानीय पालिकाहरू र जुन किसिमको प्रदेश सरकारले प्राइभेट सेक्टरसँग जुन गर्नुपर्ने सहकार्यको कुरा जुन छ, यो कर्णालीको मात्रै कुरा होइन, यो देशभरिको कुरा हो। यो देशभरिको निजी क्षेत्रको साथीहरूले आज के भन्नुहुन्छ भने विगतको भन्दा अहिले प्राइभेट सेक्टरसँग गर्ने साझेदारी र गर्नुपर्ने सहकार्यमा चाहिँ कमी भयो, होइन?
सरकारी तवरबाट।
सरकारी तौरबाट, चाहे पालिका स्तरबाट होस् चाहे चाहिँ प्रदेश स्तरबाट होस्, त्यो कुरामा कमी भयो भन्ने कुरा यो सिङ्गो कर्णालीको मात्रै कुरा होइन, मुलुकभरि नै अहिले पछिल्लो पटक प्राइभेट सेक्टरसँग जुन सहकार्य हुन्थ्यो, स्थानीय र प्रदेश सरकारले गर्नुपर्ने जुन सहकार्य र एउटा स्थानीय स्तरमै पनि नीति निर्माण गरेर अगाडि बढ्नुपर्ने जुन कुरा हो, त्यो कुरामा चाहिँ अभाव चाहिँ देखिया छ।
हजुर, यो निजी क्षेत्र सहकार्यको लागि निरन्तर संवादमा छैन सरकारसँग?
होइन, हामीले कतिपय बेलामा हामीले निजी क्षेत्रले नेपाल उद्योग वाणिज्य महासङ्घले नै सातैवटा प्रदेशमा कतिपय मेला महोत्सवका कामहरू, स्थानीय उत्पादनलाई बजारीकरण गर्ने कुरा, एक गाउँ एक उत्पादनको कुरा, त्यसपछि गएर त्यहाँको उत्पादित वस्तुहरूलाई बजारीकरण गर्ने कुरा, रोजगारी सिर्जना गर्ने कुरा र नीति निर्माणमा सहजीकरण गर्ने कुरा आदि इत्यादि कुराहरूमा सहकार्य गरेर जानुपर्छ भनेर सातैवटा प्रदेश सरकारसँग एमओयु पनि गरेको अवस्था हो। तर के भने एमओयु गर्ने, समझदारी गर्ने, तर कार्यान्वयन नगर्ने त्यो किसिमको होइन,
यो ठ्याक्कै यो कार्यान्वयन नगर्ने पाटोमा राजनीतिक नेतृत्वको समस्या कि कर्मचारी वृत्तको सर?
होइन। यो मुख्यत त्यो नेतृत्व त जिम्मेवारी त राजनीतिक नेतृत्वले नै लिनु पर्यो, विशेष गरेर प्रदेशमा मुख्यमन्त्री र मन्त्रीज्यूहरूले लिनु पर्यो, त्यसपछि पालिकामा पालिका प्रमुख र उपप्रमुखहरूले लिनु पर्यो, होइन? अब त्यो कार्यान्वयन गर्न लगाउने नीति निर्माण गर्ने त उहाँहरूले हो नि। अनि नीति निर्माण गरेर समझदारी गरेर काम सहकार्य गरेर अगाडि जाने वातावरण बनाउने भनेको राजनीतिक नेतृत्वले नै हो। त्यसमा अन्य अब जुन कर्मचारी तन्त्र छ, जुन कर्मचारी तन्त्रलाई त अब त्यही कानुनी रूपमा सुधार गरेर, नीतिगत रूपमा सुधार गरेर नै अगाडि चाहिँ बढ्नुपर्छ र त्यसपछि त समस्या हलतर्फ जान्छ जस्तो मलाई लाग्छ।
यो जस्तो हामीले समृद्धिको कुरा, समुन्नतको कुरा गर्दाखेरि सर, सबैभन्दा पहिलो आधार भनेको पूर्वाधार, सडकदेखि लिएर अरू विभिन्न खालका पूर्वाधारहरू। कर्णालीमा, कर्णाली भन्ने बित्तिकै सुर्खेत, कर्णालीको राजधानी, अधिकांश काठमाडौँमा कर्णालीको बारेमा बहस गर्ने व्यक्तिहरू त्यो ठाउँसम्म पुग्छन्। त्योभन्दा बाँकी जुन जुम्ला, हुम्ला, विकट ठाउँहरू छन्, त्यहाँको पूर्वाधारको स्थिति कस्तो छ?
होइन, कर्णालीको पूर्वाधारको अवस्था हेर्ने हो भने अन्य प्रदेशको हिसाबमा असाध्यै कमजोर छ। हामीसँग सडकको एकदम कमजोर अवस्था छ, विमानस्थलको त्यस्तै कमजोर अवस्था छ र अन्य भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा पनि हाम्रो पूर्वाधार एकदमै कमजोर छ। अहिले पनि अब स्थानीय स्तरबाट दिनपर्ने कतिपय स्वास्थ्य शिक्षाका कुराहरू पाठ्य पुस्तकै पुग्दैन, होइन? शैक्षिक सत्र पुरा भइसकेको हुन्छ। अब कर्णालीको एउटा कुनै विद्यालयमा सरकारले पाठ्यपुस्तक पुग त्यो आवाज तपाईँहरूकै यस्तै मिडिया मार्फत चाहिँ आइराखेको चाहिँ हुन्छ।
महिनौसम्म पुग्दैन,
जब शैक्षिक सामग्री नै सरकारले पुर्याउन सक्दैन भने अब भन्नुहोस् त्यहाँ पढाइको गुणस्तर के हुन्छ, होइन? जहाँ बाटो नै पुगेको छैन त्यहाँको कृषि उत्पादन कसरी बजारमा आउँछ? जहाँ कर्णालीको अब रोजगारको सिलसिलामा जहाँ उद्योग धन्दा नै छैन त्यहाँको सामान्य नागरिकले कहाँ गएर रोजगारी पाउँछ? त्यसैले कर्णालीको अवस्था भनेको अहिले पनि कर्णालीमा अरू ठाउँ, अरू प्रदेशको, अरू जिल्लाको लागि वैदेशिक रोजगारमा पनि अन्य मुलुकतिर गएर अलिक बढी आय आम्दानी गर्ने र आय आर्जन गर्ने काम हुन्छ। तर कर्णालीका दाजुभाइ अथवा आम नागरिकहरूको भनेको गएर इन्डियामा कालापहाडमा गएर आय आम्दानी गरेर ल्याएर गरेर आफ्नो चाहिँ घर खर्च आफ्नो गर्जो चाहिँ टार्न पर्ने अवस्था चाहिँ सिर्जना छ।
निकै न्यून आय आर्जनको लागि।
त्यसैले कर्णालीको शिक्षाको हिसाबमा, स्वास्थ्यको हिसाबमा, सडकको हिसाबमा र अन्य पूर्वाधारका हिसाबमा कर्णाली धेरै कमजोर भइसकेपछि त अब अलिअलि त्यहाँ विगतमा क्षेत्रीय अवधारणा हुँदाखेरि वीरेन्द्रनगरमा केही पूर्वाधारहरू बनेका कारणले आज त्यहाँ प्रादेशिक राजधानी त्यहाँ राख्नलाई, त्यहाँका मन्त्रालयहरू, प्रादेशिक मन्त्रालयहरू राख्नलाई, कार्यक्रमहरू गर्नलाई अलिकति सुगम भएको हो। नभए अहिले पनि कर्णालीमा भएका प्रादेशिक कार्यालयहरू कतिपय प्रहरी प्रशासनका, नेपाली सेनाका, त्यस्तै गरेर अन्य सरकारी कार्यालयहरू जुन प्रादेशिक कार्यालयहरू अन्य प्रदेशमा अथवा लुम्बिनी प्रदेशमा रहेको अवस्था छ। जब प्रदेश सरकारले आफू मातहतका प्रदेश कार्यालयहरू त आफ्नो प्रदेशभित्र लिन सक्नु पर्यो, हैन? भौतिक पूर्वाधारहरू निर्माण गरेर आफ्नो प्रदेशमा सारिसक्नु पर्थ्यो। हामी यस्ता किसिमका कुराहरू हामी पटक पटक राख्छौँ र गर्छौँ पनि। तर के हो भने पूर्वाधारको अवस्था त कर्णालीको यति कहाली लाग्दो छ कि अब समयमा अहिले पनि वीरेन्द्रनगर सुर्खेतबाट अन्य पहाडी जिल्लामा जानका लागि न सडकको सञ्जाल छ, पुगिसकेको छ, न त हवाई यातायातको सञ्जाल छ।
आफ्नै प्रदेशभित्र।
आज कर्णालीका अन्य भागमा जानका लागि अन्य प्रदेशमा गएर जान पर्ने र माथिबाट चाहिँ ती जिल्लाहरूबाट, पहाडी जिल्लाहरूबाट झर्न पर्ने र प्रदेश राजधानी आउनुपर्ने बाध्यता छ।
सरले त्यहीँ रहँदा बस्दाखेरि सर त्यहाँको एकदमै दुःखद काली लाग्दो कुनै घटना सरलाई सम्झना छ?
त्यसैले होइन, यस्ता किसिमका घटना त हामीसँग थुप्रै छन्। जस्तै अब कतिपय कार्यक्रमहरूमा जानका लागि समयमा पुग्न नसकिने कुराहरू भयो, मान्छे बिरामी भएर समयमा हस्पिटल ल्याउन नसकेर अब मृत्यु भएको कुरा छ। अब यस्ता किसिमका अब घटनाहरू, दुर्घटनाहरू जति बेला आपतकालीन अवस्था आउँछ त्यो समयमा स्वास्थ्य उपचार पाउनका लागि जब सडक सञ्जाल नभएपछि, हवाई यातायात नभएपछि मान्छेले भोग्नुपर्ने दुःख कष्ट अथवा उसले चाहिँ त्योबाट त्यो सुविधा नपाउँदा उसको ज्यानै जाने जुन खतरा हुन्छ, जुन अवस्था हुन्छ, त्योबाट त कर्णालीमा त पटक पटक त्यस्ता किसिमका घटनाहरू त दोहोरिराखिएकै भयो, नौलो छैन, दोहोरिराखेकै हुन्छन्।
नौलो छैन।
तर त्यस्ता किसिमका घटना दुर्घटनाहरू हुँदाखेरि समयमा त्यसलाई रेस्क्यु गर्ने कुरामा अब सरकारको अथवा हामीसँग पूर्वाधार भएपछि नै सजिलो हुने हो। अब त्यो अवस्था चाहिँ समयमा व्यापार गर्न सकिँदैन, समयमा सामान पुर्याउन सकिँदैन, जसको लागत धेरै हुन्छ, जसले कर्णालीको उत्पादनलाई बजारमा ल्याउनलाई कठिन छ। जडीबुटीको कुरा भनौँ या अन्य खाद्यान्न रैथाने बालीहरूलाई भनौँ, अब यसको पनि कठिन अवस्था छ। कर्णालीमा उत्पादित स्याउकै सुन्तलाकै कुरा गर्नुहोस्, अब त्यहाँ राख्ने कोल्ड स्टोर नभएर 2 महिना 3 महिना कर्णालीमा आफ्नै स्थानीय उत्पादन चाहिँ व्यापक हुन्छ, त्यसपछि गएर सबै चाहिँ सडेर जाने अथवा त्यसको तत्कालै फेरि हामीले अन्य देशको स्याउ सुन्तलाहरू खानपर्ने बाध्यता आयात गरेर खान पर्ने होइन, त्यो चाहिँ
हामीले चीनबाट भारतबाट आयात गर्छौँ, तर हाम्रै कर्णालीको हाम्रै आँगनको कृषि उपज चाहिँ सदुपयोग हुन सकेका छैन।
हुन सकिराखेको छैन। यो किसिमको अवस्था चाहिँ हाम्रो लागि नौलो चाहिँ छैन
एउटा छ नि सर, यो गाउँ गाउँमा सिंहदरबार भन्छन्, सेवा सुविधाका कुराहरू गरिन्छ। हामी यी कुराहरू गाउँ गाउँमा सिंहदरबारका कुरा गर्दा कर्णाली जनता, आम जनताको स्थिति सरले जुन कुरा गर्नुभयो, यो लाज पनि हाँस्ने भन्ने खालको स्थिति यो राजनीतिक चेत नभएको कारणले गर्दाखेरि हो।
होइन। यसलाई के सबैभन्दा त सोचको पनि अब यसमा महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो मलाई लाग्छ, जसले गर्दा राज्यको निकायमा पुगिसकेपछि सबै चिज हामी नै हौँ भन्ने किसिमको जुन सोच छ त्यसले गर्दा अलिकति जुन किसिमको यो समस्या चाहिँ समाधानतर्फ भन्दा पनि अलिकति अब यसलाई चाहिँ झन् अड्को थाप्ने अथवा जहाँको त्यहीँ रहने, सुधार उन्मुख नहुने, त्यसलाई चाहिँ विकास निर्माणका लागि एकता कायम गरेर जानुपर्छ भन्ने किसिमको वातावरण चाहिँ सिर्जना नहुने, त्यो कारणले पनि अलिकति समस्या चाहिँ सोचमा पनि परिवर्तन चाहिँ ल्याउन चाहिँ जरुरी छ।
सरले निजी क्षेत्रको नेतृत्व गर्नुभएको छ कर्णाली प्रदेशबाट। त्यहाँ प्रदेशगत हिसाबले कुरा गर्दा राजनीतिक नेतृत्वमा एक हिसाबले आफ्नो प्रदेशभित्र विकास निर्माण अथवा जनतालाई सरकारी सेवा सुविधा दिने कुराहरू प्रदेश सरकारको काम पनि हो र केन्द्रसँग समन्वय गरेर जुन हिसाबले काम गर्नु पर्थ्यो त्यहाँको नेतृत्वले, त्यो चाहिँ भएको देखिँदैन,
होइन, त्यसमा हुँदै नभएको होइन, त्यसमा चाहिँ हुनपर्ने जति भएन, कमी भयो।
भएन।
भएको भए सबैले सहकार्य गरेर अगाडि बढेको भए अझ तीव्र गतिमा अगाडि जान सकिन्थ्यो भन्ने चाहिँ मेरो कुरा हो।
यो केन्द्र सरकारले ठ्याक्कै अब यो व्यवसायको कुरा गर्दा, व्यापारको कुरा गर्दा जुन युवाहरू त्यहाँबाट न्यून पारिश्रमिकमा भारततिर गएको कुरा गरिराखेका छौँ, एउटा बिरामीले उपचार गर्न नपाइराखेर मृत्युको मुखमा पुगेका कुराहरूसम्म छन्। यी उपेक्षित कुराहरूबाट राज्यले ठ्याक्कै केन्द्र सरकारले के गरिदिनुपर्छ सर?
अनि त्यसमा सबैभन्दा पहिला त पूर्वाधारमा चाहिँ लगानी चाहिँ राज्यको चाहिँ हुनुपर्यो।
सडक,
पूर्वाधारमा सडकमा हुनुपर्यो, विमानस्थलमा हुनुपर्यो, स्वास्थ्यमा हुनुपर्यो, शिक्षामा हुनुपर्यो र उद्योग धन्दा खोल्ने किसिमको नीति नियममा सुधार हुनुपर्यो। नीति नियम कर्णालीमा उद्योग धन्दा खोल्ने कुरा र राज्यको अन्य स्थानमा खोल्ने कुरा धेरै फरक छ। हामीसँग औद्योगिक क्षेत्र अहिलेसम्म हुन सकेको छैन, होइन। औद्योगिक क्षेत्र निर्माण अहिले जग्गा जमिनको रेट देशभरि व्यापक मात्रामा वृद्धि भइरहेको छ।
हजुर,
अब व्यापक मात्रामा वृद्धि भएपछि जमिन किनेर उद्योग धन्दा गर्न सकिने अहिले अवस्थै छैन। त्यसैले औद्योगिक क्षेत्र निर्माणको कुरा हुनुपर्यो। त्यसपछि कर्णालीमा गएर त्यति टाढा किन लगानी गर्ने त? उसका लागि अन्य कुराहरूको पनि नीतिगत रूपमै उसले ऊ त्यहाँ जाने र लगानी गर्ने वातावरण सिर्जना चाहिँ गर्न पर्यो। त्यसको लागि आयकरमा छुट होला, उसलाई त्यहाँ बनाइदिने पूर्वाधार निर्माण गरिदिने कुरा होला। त्यसपछि गएर अन्य
विशेष औद्योगिक क्षेत्रका कुराहरू छन् अहिले।
उसलाई चाहिँ यो मेसिनरीदेखि लिएर प्रविधिमा, त्यसपछि अन्य उत्पादनमा उसलाई अनुदान दिने कुरा होला, होइन? उत्पादनमा अनुदान दिनुपर्छ भनेर चाहिँ हामी भन्छौँ, होइन? अब यो ढङ्गले गयो भने मात्रै कर्णालीमा उद्योग धन्दाको विकास भएर जान सक्छ। विद्युतको कुरा भयो, होइन? विद्युत अहिले पनि हामी विद्युतबाट धेरै अब आम नागरिकदेखि लिएर उद्योगी व्यवसायीहरू पीडामै छौँ। हामीले बत्ती कति बेला आउँछ र कति बेला जान्छ भन्ने ठेगान हुँदैन। त्यो किसिमको बत्तीको अवस्था भएपछि कसरी चाहिँ औद्योगिक विकास हुन्छ? यी तमाम समस्याहरू जति छन् ती भनेको राज्यले चाहिँ पूर्वाधारमा जोड नदिकन, निर्माण नगरिकन औद्योगिक उत्पादन बढ्दैन र लगानी पनि जाँदैन। त्यसका लागि नीतिमा पनि सुधार चाहिँ गर्न जरुरी छ।
पदमबहादुर शाहीज्यू, यहाँ आफै पहिला क्षेत्रीय हिसाबको कुरा गर्दाखेरि उद्योग वाणिज्य महासङ्घको मध्यपश्चिम क्षेत्रको यहाँ अध्यक्ष हुनुहुन्थ्यो र अहिले पछिल्लो पटक प्रादेशिक संरचनामा गइसकेपछि यहाँ लगातार तेस्रो पटक उद्योग वाणिज्य महासङ्घको कर्णाली प्रदेशको अध्यक्ष जस्तो एउटा गरिमामय पदमा चाहिँ निर्वाचित, सर्वसम्मत तरिकाबाट चाहिँ निर्वाचित हुनुभएको छ। एउटा निजी क्षेत्रको हिसाबले, निजी क्षेत्रको एउटा नेतृत्वकर्ताको हिसाबले यहाँको देशभरिका चाहिँ व्यवसायीहरू, उद्योगपतिहरूसँग त एउटा खालको सम्पर्क छ। त्यो सम्पर्कलाई कर्णाली प्रदेशमा व्यवस्थित गर्नको लागि, उद्योग कल कारखाना खोल्नको लागि, सरकारलाई घचघच्याउनको लागि यहाँको भूमिका चाहिँ के छ, के भइराखेको छ?
मैले विगतदेखि अहिलेसम्म पहिलो कुरा त कर्णाली प्रदेशको उद्योग वाणिज्य महासङ्घलाई व्यवस्थित गर्नलाई आफ्नै सचिवालय बनाउनका लागि अहिले 7वटा प्रदेशमध्ये हाम्रो मात्रै आफ्नो भवन छ, सचिवालय छ, अरू कुनै प्रदेशमा छैन। सचिवालय निर्माण गरियो। त्यसपछि हुने नीतिगत कुराहरू प्रदेश स्थानीय लगायतका सरकारहरूसँग र सङ्घीय सरकारसँग कर्णालीमा लगानी ल्याउनका लागि गर्नुपर्ने पैरवी र नीतिगत कुरामा पनि हामीले पटक पटक यो आवाज उठाइराखेको अवस्था छ। र अर्को कुरा के हो भनेपछि कर्णालीमा जाने लगानीकर्ताहरू जो हुनुहुन्छ उहाँहरूलाई त्यहाँ लिनका लागि आवश्यक त्यहाँको कर्णालीलाई चिनाउने र उहाँहरूलाई कर्णालीलाई भित्र्याउनका लागि पनि हामीले पटक पटक विभिन्न फोरमहरूमा विभिन्न तह तप्ताका उद्योगिक व्यवसायहरूसँग हामीले कुरा चाहिँ गरिराखेका छौँ। त्यसको सङ्केतको रूपमा अब धेरै लगानीकर्ताहरू कर्णालीमा जाने, तर त्यसका लागि कर्णालीको जुन फेरि पनि पूर्वाधारकै कुरा आउँछ, पूर्वाधारले नै कोही अभावले गर्दा अहिले अरू उद्योगिक व्यवसायहरू जान नसकिराखेको र नगएको अवस्था छ। तर पर्यटनको क्षेत्रमा अहिले देशका अन्य भूभागमा लगानी गरेका लगानीकर्ताहरू कर्णालीमा जाने क्रम चाहिँ सुरुवात भएको छ। त्यसको परिणाम 1-2 वर्षभित्र राम्रै आउँछ जस्तो मलाई लाग्छ। विशेष गरेर पर्यटनमा लगानी जाने कुरामा अहिले चाहिँ धेरै चाहिँ अगाडि बढेको छ। यसको लागि पनि सरकारले अझ पूर्वाधारहरू, त्यसलाई चाहिने पूर्वाधारहरू जो उहाँहरूले राख्नु भएको छ, जुन कुराहरू सरकारले गर्न सक्ने कुराहरू राख्नु भएको छ, ती कुराहरू गरेपछि मलाई लाग्छ कर्णालीमा केही पर्यटनका पूर्वाधारको क्षेत्रमा चाहिँ राम्रो चाहिँ कामहरू भइरहेको छ। र हामीले क्रमिक रूपमा सरकारसँग र उद्योगिक व्यवसायहरूसँग हामीले त्यो लबिङ गर्ने र कर्णालीलाई चिनाएर त्यहाँ लगानी ल्याउने कुरामा हाम्रो निरन्तर रूपमा कोसिस चाहिँ भइरहेछ।
त्यहाँका अधिकांश युवाहरू जो भारत जान्छन् भन्ने कुरा गऱ्यौँ, यो हिसाबले कुरा गर्दाखेरि युवाहरूको लागि भारत सहज एउटा गन्तव्य हो कि काठमाडौँ सहज गन्तव्य हो?
अब काठमाडौँदेखि कर्णाली धेरै विगतदेखि नै धेरै टाढा थियो। टाठा बाठाका लागि त काठमाडौँ रहला, अहिले पनि औषधि उपचार गर्नका लागि कर्णाली र सुदूरका नागरिकहरू सजिलो काठमाडौँभन्दा लखनऊ र दिल्ली पुग्नु चाहिँ सजिलो भन्छन् समयका हिसाबले। र जुन आर्थिक हिसाबमा पनि मितव्ययता उता गएर सजिलो हुने र अथवा सस्तोमा औषधि उपचार गर्ने, सस्तोमा अब यो लत्ता कपडाहरू आफ्नो खरिद गर्न सक्ने भए हुँदा अब औषधि उपचारकै लागि पनि काठमाडौँभन्दा अब आफ्नो प्रादेशिक रूपमा अथवा आफूसँग भएका नजिक रहेका स्वास्थ्य सेवा दिने निकायले दिन नसकेपछि उतै जाने चाहिँ प्रचलन हाम्रो चाहिँ छ। त्यसैले रोजगारीका हिसाबले पनि विगतदेखि अहिलेसम्म कालापहाडतिरै गएर व्यापार आफ्नो यो रोजीरोटीका लागि काम गरेर आउने भए हुँदा काठमाडौँभन्दा उतै गएर काम गरेर ल्याउने प्रचलन कर्णालीमा चाहिँ बढी छ।
ती युवाहरूलाई कर्णालीमै त्यही प्रदेशभित्र आफ्नै देशभित्र सानोतिनो काम गरेर उद्यम गरेर रोजीरोटीको लागि बाहिर जाने वातावरण नबनोस् भन्नको लागि ठ्याक्कै निजी क्षेत्रले के गर्न सक्छ सर?
निजी क्षेत्रले गर्नुपर्ने कतिपय लक्षित वर्गको पैसाहरू अथवा बजेटहरू सरकारका विभिन्न निकायहरू मार्फत जान्छन्। त्यस्तै गरेर निजी क्षेत्रले पनि विभिन्न उद्यमशीलताका कामहरू र सिप सिकाउने कामहरू चाहिँ गरिराखेको हुन्छ। त्यसैले आम युवाहरूले पनि अब अरूको माटोमा अरूको देश बनाउने कुरामा होइन, आफ्नै देशमा आफ्नै प्रदेशमा आफ्नै घर आँगनमा भएको आफ्नै माटोमा हामीसँग भएका जग्गा जमिनहरू, हामीसँग भएको स्रोत जे छ त्यो स्रोतबाट हामीले उत्पादन गरेर अब सडकको सञ्जालदेखि लिएर अहिले त गाउँ गाउँसम्म पनि केही सडकको सञ्जालहरू पनि भइसकेको अवस्था पनि छ।
आफ्नै माटोमा।
त्यसैले हामीसँग स्थानीय हाम्रो चाहे जडीबुटी उत्पादनको कुरा होस्, चाहे हाम्रो स्थानीय रैथाने बालीको उत्पादन होस्, हामीले आफैले हाम्रा पुर्खाहरूले गरेको कृषि कर्महरूबाटै त्यही काम गऱ्यौँ भने पनि अहिले राम्रो बजार छ, त्यसको हामीले आम्दानी चाहिँ गर्न सक्छौँ। त्यो कुरा सरकारले पनि अलिकति त्यसलाई व्यवसायीकरण गर्ने, त्यसलाई सदुपयोग गर्ने किसिमको ठाउँमा चाहिँ सदुपयोग गर्नु पर्यो र आम युवाहरूले पनि हामीसँग भएको स्रोतलाई परिचालित गरेर आफ्नै माटोमा केही गरौँ भन्ने भावना चाहिँ आउन चाहिँ जरुरी छ। त्यसका लागि हामी निजी क्षेत्र का हाम्रा त विभिन्न उद्योग वाणिज्य सङ्घहरू जिल्ला जिल्लामा छन्, उहाँहरूसँगै हामी सहकार्य गरेर उहाँहरूलाई रोजगारी, स्वरोजगार हुने, रोजगार हुने किसिमका कामहरूमा हामी लगाउन सक्छौँ।
हजुर।
हाम्रा लगाउने विभिन्न कार्यक्रमहरू हाम्रो काम नै त्यही हो, संस्थागत रूपमा गर्नुपर्ने विभिन्न प्रविधिसँग जोड्ने, बजारसँग जोड्ने, उत्पादनसँग जोड्ने, आय आम्दानीसँग जोड्ने काम नै भए हुँदा आम युवाहरू त्यसरी चाहिँ बरु सहकार्य गरेर अगाडि बढौँ र आफ्नै माटोमा हामीले पसिना बगाएपछि हामी प्रतिफल चाहिँ लिन सक्छौँ भन्ने राखेको छैन।
यो निजी क्षेत्रको सबैभन्दा ठुलो र साझा संस्था नेपाल उद्योग वाणिज्य महासङ्घको जुन निर्वाचन हुँदैछ, यो सिङ्गो संस्थाको नेतृत्व अब उमेशलाल श्रेष्ठ अथवा अन्जन श्रेष्ठ अथवा रामचन्द्र साङ्गाई कसले लिन सक्छ? कसको नेतृत्वमा अबको 3 वर्ष 4 वर्षपछि यो संस्था अझ मजबुत तरिकाले अगाडि बढ्छ?
अब यो असाध्यै कठिन कुरा राख्नुभयो। वास्तवमा अब मैले अघि पनि भने अब सर्वसम्मत हुन सकेन, त्यो दुर्भाग्य छ। अब उहाँहरू एक हिसाबले हेर्ने हो भने अब उहाँहरूको क्षमता, उहाँहरूको यसमा सहभागिताको हिसाबले अहिलेसम्म उस्तै उस्तै हुनुहुन्छ, यही व्यक्ति आउनुपर्छ भन्ने किसिमको त छैन। तर मैले अहिले सारा देशभरिको उद्यमी व्यवसायी र मैले भन्ने गरेको छु, अहिलेको अवस्थामा यो समयमा उमेशलाल श्रेष्ठज्यू जुन हुनुहुन्छ त्यो समूहलाई सहयोग गर्नुहोस्, उहाँहरूलाई विश्वास गरेर निजी क्षेत्रलाई चाहिँ अगाडि बढाउनलाई यो बनाउनुहोस् भन्ने मैले आफूले धारणा चाहिँ राखेको हो र मैले त्यो कुरा राख्छु पनि।
हजुर,
र उहाँको नेतृत्वमा 3 वर्षपछि मलाई लाग्छ जुन उहाँले व्यवसायका साझा मुद्दाहरूलाई लिएर पार लगाउने कुरामा उहाँले निश्चित रूपमा काम गर्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हामी यो श्रृङ्खलाको निकै अन्त्यमा छौँ सर। जाँदा जाँदै आम भुइँ मान्छे, त्यो नेपालभरिकै एउटा नागरिक भुइँ मान्छे जसको दैनन्दिन असाध्यै कष्टकर छ, त्यो दैनिकीलाई उकास्नको लागि र यो देशलाई एउटा समृद्धि समुन्नतको दिशामा अगाडि बढाउनको लागि निजी क्षेत्र र सरकार बीचको सम्बन्ध कस्तो हुनुपर्छ?
अनि निजी क्षेत्र र सरकार बीचको सम्बन्ध भनेको यो एक सिक्काको दुईटा पाटा हो अथवा एउटा रथको दुईटा के भन्छ चक्का हो। अब यो सरकार पनि एक एक्लै गरेर एक एक्लै गएर यो आर्थिक रूपान्तरण अथवा अहिलेको यो अर्थसँग जोडिएको कुरा अहिलेको समस्या समाधान हुन सक्ने र गर्न सक्ने अवस्थामा छैन र निजी क्षेत्र पनि जान सक्दैन। निजी क्षेत्र त सरकारसँग कुम ठेलेर अगाडि जाने झन् कुरै भएन, सरकारको सहयोगीको रूपमा निजी क्षेत्र जाने हो। सरकारले निजी क्षेत्रलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय व्यवसायीहरूलाई यहाँ आकर्षण गर्ने किसिमको नीति निर्माण गरेर अन्तर्राष्ट्रिय लगानी पनि भित्र्याएर अगाडि जाने किसिमको वातावरण सरकारले चाहिँ बनाउनुपर्छ। त्यो बनाएको खण्डमा मात्रै र यसमा सहकार्य हैन, उद्यमीका के हुन् त अहिले वास्तविक समस्या के हुन्, वास्तविक उद्यमीहरूले चाहेको के हो, के नीति निर्माण गरिदिएपछि के नीति बनाएपछि राष्ट्रिय र अन्तर्राष्ट्रिय लगानी यहाँ भित्रिन्छ, त्यो किसिमको पोलिसी निर्माण चाहिँ राज्यले गर्नुपर्छ। पोलिसी निर्माण भएपछि र त्यो उपयुक्त वातावरण राज्यले दिएपछि लगानी आउँछ। र अहिलेको अवस्था भनेको उद्यमी व्यवसायका लागि असाध्यै कठिन अवस्था छ। यो कठिन अवस्थामा अझ राज्यले अभिभावकको भूमिका चाहिँ निर्वाह गर्नुपर्छ। अभिभावकको भूमिका पनि तत्कालै, यहाँ त कस्तो छ भने दिन पनि पर्खिन नसक्ने अवस्था चाहिँ उद्यमी व्यवसायीहरूको छ अहिले त होइन, आम व्यवसाय अहिले हो पुगिराखेका छन्।
यहाँ त आम व्यवसायीहरू मृत्युको मुखमा पुगिराखेका छन्।
यो किन पुग्यो, के का लागि पुग्यो होइन, योबाट यो आउन नदिनका लागि के सुधार गर्नुपर्छ? आवाज सडकबाट उठेको छ, मान्छेले सुसाइड गरेको छ, मान्छेको अहिले त्यत्रो उसमै के भन्छ बामेश्वरमै पेट्रोल आफ्नो शरीरमा उ गरेर आत्मदाह गर्नुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ। यस्ता त बाहिर नआएका घटना त भित्र कति छन् कति छन्। त्यसैले यो अवस्था आउन र यो अवस्थाबाट अझ निजी क्षेत्र पछाडि पर्न नदिनका लागि तत्कालै सरकारले नीतिगत रूपमा विशेष गरेर अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क, अहिलेको जति पनि समस्या आएको छ यो समस्याको जड पनि राष्ट्र ब्याङ्क हो, यसको समाधान गर्ने निकाय पनि राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय नै हो। त्यसैले यो गम्भीरतापूर्वक उहाँहरूले लिएर नीतिगत सुधार गरेर हामीबाट अहिले नदेखिएको पैसा कहाँ गएको छ त्यो पैसालाई फेरि बजारमा चाहिँ ब्याङ्कमा आउने वातावरण सिर्जना कसरी हुन सक्छ त्यो सरकारले बनाएपछि मात्रै यो समस्या समाधान हुन्छ। र अहिले भएका सडकका मान्छेहरू जुन तपाईँले जिज्ञासा राख्नु भएको छ उहाँहरूको समस्या, उहाँहरूको दैनिकी, उहाँहरूको अप्ठ्यारोलाई सरल बनाउनका लागि अर्थतन्त्रलाई नै हो चलायमान बनाएर अगाडि जाने, त्यसपछि दैनिकी सहज हुन्छ।
त्यसपछि मात्रै एउटा भुइँ मान्छेको दैनिकी सहज बन्छ।
नभए यो अझ दिन प्रतिदिन गाह्रो भइराखेको छ, अझ गाह्रो हुन्छ। यो धनी मान्छे धेरै धनी हुने, गरिब मान्छे अझ कङ्गाल भएर जाने, अझ गरिब हुने जुन वातावरण सिर्जना भइरहेछ, यो नीतिमा चाहिँ सुधार गर्न चाहिँ जरुरी छ।
सरको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद सर।
मलाई पनि यो टेलिभिजनमा बोलाएर आफ्ना कुराहरू, उद्यमी व्यवसायका कुराहरू राख्न अवसर दिएकोमा तपाईँ लगायत टेलिभिजन परिवारलाई म नेपाल उद्योग वाणिज्य महासङ्घ कर्णाली प्रदेशकै तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।